इलाम जिल्लालाई हामीले यो क्वारेन्टाइन के अरे कोरोनाको प्रकोप यसलाई नियन्त्रण गर्नका लागि अहिलेसम्म 247 बेड क्षमताको क्वारेन्टाइन निर्माण सम्पन्न गरिसकेका छौँ। हालसम्म हामी कहाँ 27 जना व्यक्तिहरू क्वारेन्टाइन संस्थागत क्वारेन्टाइनमा रहनुभएको छ। 388 जना व्यक्तिहरू यो चाहिँ होम क्वारेन्टाइनमा रहनुभएको छ। हामीसँग अहिले राहत वितरणको सन्दर्भमा 2612 घर परिवारलाई हामीले राहत वितरण स्थानीय तह अन्तर्गत भइसकेको छ। हामीसित 80 थान पिपी रहेको छ। त्यस्तै हामीसित जिल्ला स्तरमा संरचनागत रूपले हेर्दाखेरि कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा गठन भएको छ, जसका दुईवटा बैठकहरू हामीले सम्पन्न गरिसकेका छौँ। यसको मुख्य यो दोस्रो बैठक 25 गतेको बैठकले जिल्ला समन्वय समिति इलामको नवनिर्मित भवनमा हाल 9 बेड क्षमताको आइसोलेसन बेड चाहिँ आइसोलेसन एरिया निर्माण गर्ने र त्यसलाई चाहिँ सञ्चालन गर्ने सन्दर्भमा हामीले कार्य गरिरहेका छौँ। हामीसँग इलाम जिल्लामा दुईजना शङ्कास्पद व्यक्तिहरूको स्वाब परीक्षणका लागि हामीले धरान पठाएका थियौँ र ती दुवैजना व्यक्तिहरूको रिपोर्ट चाहिँ नेगेटिभ आएको छ। र इलाम जिल्लालाई हामीले खास गरेर यो प्रकोपलाई नियन्त्रण गर्ने सन्दर्भमा हामीसित patient receiving team, COVID-19 friendly ambulance निर्माण र त्यसको सञ्चालन गर्ने जस्ता कार्यहरू गरिसकेका छौँ। हामी मुख्य गरेर अहिले हाम्रो जिल्ला प्रशासन कार्यालय, सबै सुरक्षा निकायहरू र स्थानीय तहहरूसँगको समन्वयमा हामीले इलाम जिल्लामा प्रोएक्टिभ काम गरिरहेका छौँ र नागरिकहरूका दैनिक जीवनयापनका विषय लगायत राहत र यसको कोरोनाको प्रकोपलाई नियन्त्रण गर्ने सन्दर्भमा हामीले तिनटै पर्सपेक्टिभबाट इलाम जिल्लामा काम गरिरहेका।